Guys look at the संसारको ठुलो चस्मा कोन हाँगा। ल हेर्नु, यो त खतरा रहेछ त। ल यो त action देखाउनेवाला रहेछ। So all right guys, good morning. So हिजो हामी माथि जान पाएको थियो, so भनेको थियो जान पाइएन। आज चाहिँ हामी जाने plan गरेको छौँ। सबभन्दा पहिला यहाँ दारी आएको, यति धेरै यो दारी फाल्नु पर्ने छ। यहाँ barber सपमा आएको छु। दाईको barber shop खतरा रहेछ, AC राखेर चिसो होइन। यहाँ बसौँ कि यहाँ बसौँ? अनि हल्का दारी फालौँ। अनि भाइहरू चाहिँ अर्को गाडी ल्याउनु गएको छन्, मलाई यहाँ छोडिदिएर यहाँ आउँछु भनेको छन्। अनि त्यो भ्याइसकेपछि दारी फालिसकेपछि हामी चाहिँ कन्यामतर्फ निस्किन्छौँ। हिजो जाने भनेको पाइएन। आजको vlog चाहिँ कन्यामको vlog हुन्छ, बबाल हुन्छ। DRONE पनि हालेको छ, DRONE short सबै हुनेवाला छ। ल finally सबै काटियो दारी सारी हेर्नु। अहिले त म त भाइ भन्दा नि उतो भयो त, तिमी भन्दा नि कलिलो देख्यो, म जवान देखियो यार म यार, तिमी बुढो देख्यो यार। ल यार भाइ बुढो कि म बुढो guys comment गर्नु होला। ल guys भाइले चाहिँ ऱ्याप four लिएर आइसकेको छन्, हामी चाहिँ rap फोरमा गइन्छ होइन दाइ? सन्चै हुनुहुन्छ? बिर्तामोडको सबभन्दा handsome दाइको पसलमा आउनु होला होइन? होइन discount लिएर पाउनुहुन्छ। चलो चलो, टोपी र चस्मै भुल्यो भनेर मैले जिन्दगीमा के गर्नु सक्छु र guys? ओहो यहीँभित्रै बसौँ बसौँ बस्दो भयो यस्तो चिसो छ कि कुरै छोडिदिनु। भाइले चाहिँ मेरो लागि भनेर specially Toyota rap four, मेरो न्यार्सो मेटाउन, अमेरिकाको न्यार्सो मेटाउन Toyota rap four लिएर आएको छन्। गर्मी भएर मर्न आँटिसक्यो। क्यामेरामा charge पनि धेरै रहेनछ। अब हामी लाग्यो यहाँबाट बिस्तारै कन्यामतर्फ। हिजो जाने भनेर गफ हान्दा हान्दा हिजो मेसो मिलेन, आज चाहिँ ट्याक्क गाडी आयो ऱ्याफोमा। अमेरिकामा पनि rap four, Nepal मा पनि rap four होइन। हामी हल्का धनी भएको अवस्था छौँ guys अहिले चाहिँ। हामी अहिले गरिब, यस्तो बेला हामीले सकेसम्म गरिब भएर देखाउनुपर्छ। मलाई त्यो दाइको acting चाहिँ बवाल लाग्छ यार। टक्क अहिले चाहिँ हामी इलाकामा हमको भनेर चाहिँ बुझ्नुभयो होला नि त होइन। बिस्तारै भाइ यार, बिस्तारै भाइले यार fast and furious भन्दा बेसी कुदाइदिन्छ नि यार। यहाँ छेउछेउमा पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले, चिया बगान, चिया बगान, यता नि चिया बगान, चिया बगानै चिया बगान छ। अनि अर्को मलाई यहाँको best part लाग्यो भनेको गाडी केही बिग्रियो भने फुट्ट पारी गयो, पारी गएर बनाएर आएको है, सस्तो। यहाँ 50,000 bill निस्किन्छ भने चाहिँ उता 15-20 हजार bill निस्किन्छ कि। त्यो चाहिँ danger फाइदा यो ठाउँको लागि, किनकि भाग्यले पाएको चिज हो। तर गर्मीले चाहिँ अभागी भएको मान्छेहरू यहाँ गर्मीले त माऱ्यो guys. हामीलाई त यस्तो गाह्रो बनाउँछ guys, पुरै छोडिदिनु। हामी पहाडमा हुर्केको मान्छेलाई त नसकिँदो रहेछ। एक महिनासम्म दिनकै त्यो steam सौना steam बस्यो भने चाहिँ balance गरिदिन्छ होला, न त यस्तो गाह्रो हुन्छ। भाइ त यस्तो गर्मीमा नि दिनमा 4-5 गिलास coffee हानिदिने यार, कहाँबाट पायो यस्तो तिमीले जिन?
हामी त बानी भइसकेको दाइ।
मानी भइसक्यो। हामी त नसकिँदो रहेछ। हामी पहाडमा हुर्केको मान्छे त भाइहरूलाई पहाडमा आयो भने त danger थुर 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 जाडो हुन्छ होला अरे हो। यस्तो धुलै धुलो धुलै धुलो धुलै धुलो।
time लाग्छ दाइ
ल guys इलामको बाटो आउनुभन्दाखेरि यो सुपारीको रुखले स्वागत गरेको मलाई यस्तो मनपर्छ कि कुरै छोडिदिनु क्या। सब यस्तो बवाल बवाल छ बाटो। हल्का डाँडा उक्लेपछि एउटा सम्म छ नि चियाबारी बिहारी होइन। So right guys, हामी चाहिँ बुधबारे भन्ने ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ बुधबारेको अलिअलि view. यहाँ आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे सबै भन्ने ठाउँ रहेछ। ल यहाँको viral ठाउँ रे। आमामा फुल हेर्नु त कस्तो बवाल देखिएको यार। आइज क्या बवाल। म TikTok बनाइराख्नु होला सबैजनाले आनन्दले। ल guys यो ठाउँ मलाई एकदम मनपर्ने हो। हेर्नु न छेउछेउमा सुपारीको रुख छ, बाटो छ sir र भाइले यहाँ टक्क लाएर टक्क पहाडको बाटो उक्लिँदाखेरि रमाइलो छुट्टै छ। यहाँ 40को speed limit पनि राख्नु भएको छ। हामी चाहिँ अहिले 60मा हिँडिरहेको छौँ। ल guys ठ्याक्क हामी Jhapa र इलामको बोर्डरमा आइपुगेको छौँ। बिचरा त्यो गाई गोरुहरूलाई chit काट्नुपर्छ दाइ, त्यो आपत आपत गरेर हाले नि chit काट्नुपर्छ दाइ। ल guys you can see the view. हामी चाहिँ अहिले कुटी डाँडा भन्नेमा आएको छौँ। त यो त त्यही हो। ल guys sir र पहाडको view हेर्नु दामी तरिकाले। हामी चाहिँ अब यहाँ माथि आइपुग्न पुग्न आँटिसक्यो लगभग लगभग। अब पानी पर्ला जस्तो पनि गरिसक्यो यतातिर त, चिसो चिसो हावाले हानिरहेको छ होइन। यो चाहिँ ठिक रहेछ क्या, हामीलाई बेसी गर्मी भयो भने मुस्ताङतिर sir चलिदिन्छौँ। यहाँ पूर्वको मान्छेहरू चाहिँ बेसी गर्मी भयो भने ठ्याक्क माथि पहाडतिर इलामतिर।
पहिला हामीलाई Mustang जान त गाह्रो थियो किनकि पानी danger, बाटो danger बिग्रेको हुन्थ्यो नि त। यहाँ चाहिँ पुरै pitch रहेछ, त्यो भएर पहिल्यैदेखि यहाँको मान्छेहरू राम्रो। अहिले चाहिँ हाम्रो बाटो उताको पनि pitch हुन लागेको छ र उता पनि हामीलाई अहिले राम्रो भएको छ होइन। टक्क बाहिरको view हेर्नु, वा परको view क्या बल देखिएर। हामी चाहिँ हरकते भन्ने ठाउँमा आएको छ, हरकते रे। यहाँबाट view चाहिँ बवाल देखिरहेको छ, तर बादल लागिरहेको मेरो आँखाले चाहिँ देख्छ, तपाईँको यो क्यामेराले चाहिँ देख्दैन जस्तो लाग्छ मलाई होइन है। ल नि त यस्तो बवाल छ यार view. हामी चाहिँ यहाँ local खाना खान आएको बाहिरमा चाहिँ। अब यहाँबाट खाएर अझ हामी कन्यामसम्म जाने होइन। यहाँबाट कति टाढो छ कन्याम? आइपुग्यो कन्याम? 5 minute हो। ए कन्याम पुगिसक्न लागेको छ guys. त्यो भएर भोक लागिरहेको पेटमा कुर कुर। धन्न बिहान बिहान भाइले पाउरोटी र त्यो अन्डा लिएर आइदिएर त्यति खाइएर मजा आयो। अनि यहाँ के छ, जाडो भइरह के अरे खासमा हामी अहिले तल गर्मीमा होइन jacket हेर्नै मन लागेको थिएन क्या तल हुने बेला। यहाँ आएर jacket चाहिरह हामीलाई, जाडो भइरहेछ होइन, बहुत जाडो छ अरे। भन्न खोजेको त्यति बेला त हामी उहाँ तल हुने बेला त हामीले जाकेटलाई hate गर्थ्यौँ कि guys, hate होइन, literally हेटै गर्थ्यौँ। यहाँ चाहिँ अब मलाई ल guys इलामको भात आयो, local कुखुरा दाल, एकछिनमा खाना चिसो भइहाल्छ, खाइहाल्नुपर्छ। बाहिरको view हेर्न सक्नुहुन्छ। आमामामा बादल कुहिरो लाग्यो, तलको अलिअलि देखिरहेको छ। खाना चाहिँ danger मिठो रहेछ। ल guys टक्क लाएर यहाँ आएको छौँ, आनन्दले खाना खाइयो हामीले चाहिँ। गिलो सुकुटी छ, गिलो सुकुटी, एक सुकुटी रे छुर्पी,
त्यो रातै चाहिँ हो।
अघि त नबोलिदिएको होइन त,
लाज लाएर नबोलेको। यो त कस्तो अलि सानोमा छैन, यो कमलो छ है सुकुटी भनेको मैले।
कस्तो लाज लाग्छ हौ। उयो छ त अगाडि रहेछ, कमलो छ।
ल यो एउटा
खै म अर्को बनाइदिएँ, मैले भर्खर आएको फेसको।
फ्रेसको बनाइदिनु त मिठो, ल मिठो बनाइदिनु ल। यहाँ चाहिँ दालहरू नि पाउँदो रहेछ,
चियाहरू पनि पाउँछ, local चिया।
ए चिया नि पाउँदो रहेछ, सब पाउँदो रहेछ। यो चाहिँ 2-3 दिनमा चाहिँ साह्रो हुन्छ हो।
साह्रो हुँदैन, यो ठिक्कको हुन्छ, खाइराख्यो भने ठिक्कको भइरहन्छ,
होइन होइन, भन्नु खोजेको 2-3 दिन राख्यो भने त त्यो moisturiser जान्छ होला नि।
जाँदैन।
कसरी कम्लो भयो त, अरू कसरी साह्रो भयो त्यो?
यसमा fat हुन्छ, कमलो भनेको
ए
कमलो बनाउँछ।
फ्याटले हो।
ए fat हो,
अनि यो हाडमा चाहिँ यसमा चाहिँ के कस्तो हुन्छ भन्दाखेरि फ्याटहरू सबै हटाउँछ कि, अनि hard बनाउँछ त्यही भएर।
ए ए ए ए ए त्यस्तो भयो।
Totally फ्याटलेस चाहिँ कुखुरी खान्छ।
यो चाहिँ के हो? यो चिज हो,
होइन, नुहाउने।
नुहाउने घिउ? आमामा
यो
के हो त्यो?
चाहिँ घिउ भयो, यो चाहिँ नुहाउने,
त्यो घिउ हो।
खारेको घिउ
यो नुहाउने भन्छ, यसलाई चाहिँ खारेको घिउ भन्छ।
okay okay ल
कतिवटा बनाइदिनु भाइ?
त्यही यो सानो खालको बनाइदिनु न।
कतिवटा?
खै कतिवटा हुन्छ योमा? कति हो यसलाई?
100 रुपियाँ packet कति packet भनेको नि, एक packet हुन्छ।
त्यो गराइदिनु। हुन्छ हुन्छ, पहिला चाखौँ न अस्ति।
चाख्ने
होइन पहिला धेरै खाएर चाख्नुपर्छ क्या मलाई। अस्ति नै मैले यति धेरै लगाएँ, मिठो मिठो नभएको क्या मलाई।
अब भाइ सही कुरा हो, सस्तो
अनि
चाखेर छुर्पी भनेको चाखेर मात्रै लानुपर्छ।
पायो भन्दैमा हुँदैन कि।
West भयो जम्मै। फ्याटवाला छुर्पी रे guys. छुर्पी चाहिँ मलाई लास्टै मनपर्छ, त्यो भएर किनियो। अस्ति नै मैले 1-2 हजारकै छुर्पी किनेर लगेको होइन, मिठै भएन उहाँ Kathmandu लाने बेला त ढुसी परेर बिग्रिन्छ गरेर यार, राम्रै भएन। अलिकति अलिक ध्यान दिएर किन्नुपर्छ। यो पहिला खान्छु चाख्छु, मिठो भयो भने बल्ल लिएर जानुपर्छ। हामीलाई हेर्ने दिदी हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। बोलाएको नबोलेको रे हजुर, लाज लाउँछ त मैले के हेरौँ त नि होइन।
Yesterday, there was sun and there was rain, beauty in the mundane. And as the light startled our eyes, we let go of disguise.
Finally guys, finally हामी चाहिँ आइपुग्यो कन्यामको main बजार।
Agents of the
टक्क आएर छेउछेउमा चाहिँ छुर्पी बेच्ने पसलहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले आनन्दले।
beyond gravel, beyond
टक्क हेर्नु त्यो चटपट पसलहरू राख्नुभएको छ चिया बेच्नको लागि सबै मान्छेहरू।
a bigger scale, the world as we go.
Main भनेको चाहिँ यहाँको यो रहेछ guys, माथि झन्डामा गएर टक्क photo fickle बजारसम्म आइसक्यो।
I wouldn't
Fickle बजारबाट कतिजनाले हेर्दै हुनुहुन्छ comment गर्नु होला। तपाईँको city पनि रहेछ, सबै रहेछ। छुर्पीहरू चाहिँ झुन्डाइराख्नु मजाले। मैले मुखमा छुर्पी पनि चाबिरहेको छु। यहाँ took-tuk पनि टन्नै छ। Drone suit पनि हान्यो, यहाँको view पनि हेऱ्यो, रमाइलो गऱ्यो, चिसो खाइयो। यहीँ पछाडिको जङ्गल हेर्नु कस्तो डरनाक, त्यो बाक्लो जङ्गल के, त्यो धुपीको जङ्गल जस्तो डरनाक हुन्छ। अनि हामी चाहिँ सब्जी लगेर लाने जाने plan गराएको छौँ। यहाँ सब्जीहरू कुहिएर फालिरहेको छ टन्नै। यो फोहोर व्यवस्थापन गर्न गऱ्यो यहाँको मान्छेहरूले चाहिँ। कन्यामको चिसो हेर्नु त, तल त्यस्तो पोल्ने गर्ने थियो, यस्तो चिसो छ, डरै लाउने चिसो। ल सब्जी hunt गर्दैछौँ। काँक्रा हो कि घिरिम्ला हो र यो? कस्तो घिरिम्ला जस्तो रहेछ यो घिरिम्ला होइन?
त्यो काँक्रै
ल कन्याममा guys घिरिम्ला जस्तो काँक्रा भेटिन्छ, हेर्नु guys, यत्रो ठुलो अचम्मैको काँक्रा देखेँ त मैले त यार, यो त यार होइन दिदी, काँक्रा त अचम्मैको रहेछ।
अचम्मको छैन नि हौ भाइ, राम्रो छ नि।
यस्तो त मैले कहिल्यै देखेको थिइनँ यस्तो काँक्रा त मैले।
ल हो र।
Hello, thank you यार। ल guys काँक्रा साग यसो हेर्दाखेरि कराम कराम खाइदिउँ बेलाउती जस्तो छ नि त यसको छैन, तर मलाई मन पर्दैन क्या यसको, किनकि पकाएर खान पर्ने हुन्छ। तर first time मैले देख्ने बेला त यसो खाने फल होला भन्ने, बेलाउती जस्तो फल होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। आरू Pokhara मामाको छोरीलाई लान्छु Pokhara भने जस्तो गीत छ नि यो। अखबारे खुर्सानी पाउहरू रहेछ, इलामे पाउ हो कि के के हो यो, अदुवा कति रातो हरियो छुर्पी त। ल हामीले सब्जी किन्यौँ, बाइकहरू पनि sir घुम्न आउँदैछन्। यहाँ गोलबेडा लैजानु पर्ने छ। आयो भने त अचम्म अचम्मको चिज देखिँदो रहेछ यार यो। Tap ओम हो कि के अरे, पुप ट्याम हो कि के भन्छ, भेगुताको बच्चा, भेटुताको बच्चा भन्छ एउटा भाइले। ए बा सानोमा लास खेलाइन्थ्यो अरे यार, माछा छोए जस्तै छोपिन्थ्यो, छि भ्यागुता भन्थ्यो हामीलाई होइन। हेर्नु न यस्तो sperm जस्तै छ। अनि guys अर्को कुरा, मैले यहाँ दुईवटा किसिमको छुर्पी भेटाएँ होइन, यो कम्लोवाला, यो ठिक्कको छ भन्नुभएको छ होइन। तर जुन आजभन्दा 10 वर्ष अगाडि 5 वर्ष अगाडि खान्थ्यो नि त्यो छुर्पीको test नै छैन क्या, त्यो West of money जस्तो, यो त कुकुरले खाने छुर्पी जस्तो बेच्न लाग्यो अहिले त। पहिला जस्तो कस्तो मिठो छुर्पी हुन्थ्यो, अहिले चाहिँ त्यो कुकुरको दाँत चिलाउँछ नि, त्यो भएर कुकुरलाई दिनको लागि मात्रै बेच्ने छुर्पी बज्न लाग्यो। यो चाहिँ यो quantity धेरै बेच्दाखेरि quality घटेको छ। अब यो ठिकै छ, यो बेच्नु ठिकै छ, तर अलि महँगो गरेर चाहिँ मिठोवाला छुर्पी पनि बेच्दै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो कुराउनेवाला भाइले यहाँ किने खाने chocolate होइन, त्यो चाहिँ मिठै छ, नमिठो चाहिँ छैन होइन, त्यो चाहिँ test एउटै लाग्छ। तर छुर्पीको test मैले सबै छुर्पी चाहेँ, त्यो test नै पाइनँ कि। योमा चाहिँ ध्यान दिनु होला, यो तपाईँहरूकै इज्जतको कुरा हो। तपाईँहरूको यहाँ त अहिले मिठो छुर्पी पाउनै छोड्यो भनेपछि त अलिकति नराम्रो भयो नि त, पहिला छुर्पीले चिनिएको ठाउँ होइन, त्यो भएर चाहिँ guys बुझिदिनु होला है, मैले नराम्रो भन्न खोजेँ है guys, नराम्रो भन्न खोजेको होइन नि। हाम्रो भाइ चाहिँ कफीको पारखी, दिनमा संसारमा मै होला धेरै coffee खाने भनेको, मभन्दा उपल्लो यता भाइ देखेँ मैले। के हो यस्तो शिवजीको त यहाँतिर सबै पुन्टे पुन्टे कुकुर भेटिन्छ, German सेफरको छोरो जस्तो छ यो त। यता आइज, सानो German shepherd टोक्दै लाग्छ मेरो क्यामेरालाई फेरि। ऊ अर्को आयो फेरि, ए हाम्रो भोटे जस्तो छ त। आज चाहिँ guys हल्का गीत बजिरहेको छ ब्याकग्राउन्डमा, संसारको ठुलो चस्मा देखाउन जाँदैछु म तपाईँहरूलाई चाहिँ है। Guys look at the संसारको ठुलो चस्मा, खतरा त्यो चस्मा त यार, कहाँ लाउने हो यो? हात्तीको चस्मा जस्तो हो, हात्तीको चस्मा। यसो नाकमा त अड्किँदैन। बसेको यो view, यो डाँडा, यो पाखा, उता हुने बेला कस्तो miss हुन्थ्यो, यहाँ रमाइलो लाग्छ यार है। Shivji भनेर psycho भएको यार, Shivji जस्तै बनाइदिएको माथि होइन। यति हेर्दा त Shivji जस्तै छ नि, यति हेर्दाखेरि Parvati जस्तो छ, Shiv र Parvati mix जस्तो छ। कसले खान्छ? वा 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 वडा वा वडा वा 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 वडा वा वडा वा वडा वा वडा वा। ला आमाले खाइदियो, खान्न रहेछ यार।
तैँले खा गएर जा, त्यही खा। कस्तो हो र, खा खा खा। डराउँदो रहेछ त्यो बाखामा। ला खाइदियो मा, त्यसको बाले पो खाइदियो। कुन खाएका? ल हेर यो त खतरा रहेछ त। ल यो त action देखाउनेवाला रहेछ यार। ल ल ल खा त ल ल खा तैँले खा। ल guys you can C टक्क milk coffee आएको छ, भाइको favourite always black coffee. आमामा यो चाबी देख्दा त मलाई मेरो गाडीको चाबी याद आयो। हाम्रो लागि है।
तपाईँ ढाँट्नुहुन्छ साँच्ची, तपाईँ vlogger.
कसले भन्यो म vlogger?
हेर्नु न तपाईँकोमा यहाँ क्यापमा यस्तोमा
कहाँ छ? खै कहाँ sticker? यो स्टिकरले के गर्छ? ए speaker रे mic होला गरे त। अनि तिमीहरू handsome handsome छौ गरे। अनि मेरो vlog हेरेको र तिमीले?
थाहा छैन,
थाहा छैन। अनि कसरी थाहा पायो त vlogger भनेर?
त्यतिको देखेर।
एमआरबीलाई चिन्छै चिन्दैनौ? एमआरबीलाई ल यो बाटो एमआरबीलाई चिन्छै चिन्दैनौ? अँ चिन्छौ? कस्तो छ MRB? राम्रो छ हो? जहिले हेर्छौ? अँ
युट्युबमा कोही कोही बेला video हेर्छ,
दिदीले हेर्नुहुन्छ? को हो नि तिम्रो दिदी? रिस्ता। अब चाँडै रिस्ता ल्याउन पठाउँछु मेरो भाइलाई। है ल यो बाँडेर खाऊ है, यो झगडा नगर नि फेरि केटा यार। एमआरबीलाई तिमीले चिन्छौ चिन्दैनौ? देखेछौ? देखेपछि चिन्छौ चिन्दैनौ? अँ एमआरबीको फेसै देखेन हो र?
face देखेको छैन अरे।
बर्बाद परेछ। ल म यो video एमआरबीलाई हालिदेऊ भन्छु है। ल होइन होइन होइन, कसरी थाहा भयो? त्यत्तिकै हो अरे।
एकताल तपाईँको YouTube देखाउनु त।
मेरो युट्युबै छैन, यो एमआरबीलाई पठाइदिन्छु क्या म। हो र? बर्बाद। यो भाइको के Holi खेलेर आएको जस्तो यार। Toss भन्ने के हो? यहाँ त तिमी अलिकति तिमी टाउको देखाउ त। तिमी त किङजोन जस्तै आऊ त, त्यो कोरियाको राष्ट्रपति जस्तै। चिन्छौ किङजोनलाई?
अँ
को हो ल भन।
त्यो कोरियाको उयो, ए south कोरियाको त्यो मोटे हुन्छ त्यो सुँगुर जस्तो
अँ ओ त्यस्तो भन्नुहुन्न नि यार। अब फेरि तिमीलाई त्यो के हो त्यो टाउकोमा हानेको चाहिँ त्यो colour यहाँ आउन अहिले त Toss भन्ने खै उता फर्क्यौ त।
टसले।
यो के हो यो?
यो चाहिँ बर्थडेमा celebrate गर्छ।
ए के हो त्यो?
अँ
मैले त ल कसको happy birthday भनिदियो है।
हुन्छ, by.
ल by by, ल bye bye, love you all.
हुन्छ।
वाह uncle फेरि कस्तो सुन्नुभयो खतरा तरिकाले। आउँ आउँ। So अब फर्किन लागा हामी चाहिँ बच्चाहरूलाई भेट्यो, रमाइलो गरियो। यहाँ चाहिँ हामीसँग डेरेना चस्मा छ। डेरेना डेरेना न डेरेना रे न डेरेना रे न। अब हामी पहाडबाट जाडोबाट सिधै गर्मी हान्न जाँदैछौँ, गर्मी खान। भाइहरूसँग हल्का रमाइलो गोफ गरियो। अब तरीको तलको गर्मी खान सकेला कि नसकेला भन्ने कुरा गाह्रो छ मलाई। ए थोरै चिसो भाँडामा हालेर लगेर जानु पाए नि कति आनन्द हुन्थ्यो होला होइन? यतातिरको पहाडहरू चाहिँ क्या बवाल छ यार। स्कुटरहरू यस्तो speed कुदाउँदो रहेछ नि यहाँको ड्राइभरहरूले त, आमामामा पुरै छोड्दैन। उही उही horn हानेर दिमाग खराब, धन्नै मार्दैन अघि एउटा बिहारीको गाडीले।